मद्दत गर्दछ। नियमित रूपमा बेलको जुस पिउने गर्नाले स्तन क्यान्सर जस्ता विभिन्न जोखिमबाट पनि हामीलाई बचाउने काम गर्दछ। त्यसै गरी रगतलाई सफा गर्दछ। बेलको जुसमा केही मनतातो पानी मिसाउने र त्यसमा थोरै मह राख्ने, यसरी तयार भएको जुस नियमित पिउने गर्नाले रगतलाई सफा गर्ने गर्दछ। यी त रहेका छन् बेलका जुस पिउँदाखेरि हाम्रो शरीरमा हुने विभिन्न फाइदाहरू। आशा गर्दछु आजको यस जानकारीमूलक सन्देशबाट हाम्रो दर्शकवृन्दहरूमा केही मात्रामा भए पनि फाइदा भयो र बेलको जुस पिउने गर्नु हुँदैन भने आजैबाट पिउनु गर्नुहोस्, यसले हाम्रो शरीरमा धेरै नै फाइदा पुर्याउँदछ भन्न चाहन्छौँ।
पक्कै पनि विष्णु, बेलको जुसको एकदमै फाइदाहरू सुन्न पाउँदा खुसी पनि लाग्यो। अब बेलको जुसलाई पक्कै पनि हाम्रो दर्शकवृन्दहरूले सेवन गर्नुहुने नै छ। त्यो सँगसँगै बेललाई हामीले जुस मात्रै नभएर बेल फल पनि एकदमै मिठो फल पनि हो। हामीले फललाई एकदम गुणकारी फलको रूपमा पनि हामीले सेवन गर्न सकिन्छ। यिनी जानकारीमूलक सन्देश सँगसँगै अब भने हामी आजको दोस्रो सेगमेन्ट आज हाम्रो स्टुडियोमा प्राप्त पत्रपत्रिका र अनलाइनले छापेका खबरहरूको बारेमा यहाँहरूमाझ केही जानकारी दिने नै छौँ। हामीसँग आज मेचीकाली राष्ट्रिय दैनिक, लुम्बिनी दैनिक, बुटोल टुडे, दैनिक पत्र, बुद्ध दर्पण, तिलोत्तमा राष्ट्रिय दैनिक लगायत विभिन्न अनलाइनका खबरहरू रहेका छन्, जसमध्ये मेचीकाली राष्ट्रिय दैनिकले समानान्तर गतिविधि गर्दै नेपाल खनाल समूह भन्ने शीर्षक राखेर आफ्नो दोस्रो पृष्ठमा खबर छापेको छ। त्यस्तै गरी लुम्बिनी दैनिकले तानसेनमा आयो कालीगण्डकीको पानी भनेर तस्बिर सहितको खबर छापेको छ। त्यस्तै गरी बुटोल टुडेले जेठ 1 गतेबाट नयाँ मापदण्डबाट लाइसेन्स भन्दै तस्बिर सहितको खबरलाई आफ्नो प्रथम पृष्ठमा मुख्य हेडलाइन बनाएर छापेको छ। त्यस्तै गरी हात्तीपाइलेको भनेर अर्कै औषधि पठाइयो, सँगसँगै प्रदेश सरकारले अटो व्यवसायीको अभिभावकत्व ग्रहण गर्छ मन्त्री चौधरी भन्दै दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा मुख्य हेडलाइन गराएर खबर छापेको छ। त्यस्तै गरेर हामीसँग विभिन्न अनलाइनहरू पनि रहेका छन्, जसमा nagarik news.com, global awaaz.com, online khabar.com रहेका छन्, जसमध्ये नागरिक न्युज.कमले गैडा गणनामा खटिएको टोली माहुती हात्तीबाट लडेर घाइते भन्ने शीर्षक राखेर खबर लेखेको छ। त्यस्तै गरेर ग्लोबल आवाज.कमले जनगणनाको कार्यक्रम सार्वजनिक भन्दै आफ्नो प्रथम पृष्ठमा खबर लेखेको छ। त्यस्तै गरेर अनलाइन खबरले नदीबाट अवैध रूपमा बालुवा उत्खनन गर्ने ट्र्याक्टर सहित नियन्त्रणमा भन्ने शीर्षक राखेर खबर लेखेको छ। अब यिनै मुख्य खबरहरू सँगसँगै हामी कार्यक्रममा विस्तृत खबरतर्फ लाग्छौँ। विस्तृत खबर अन्तर्गत दैनिक लुम्बिनीले तानसेनमा आयो कालीगण्डकीको पानी भन्ने शीर्षकमा कालीगण्डकीबाट 6वटा पम्पसेट मार्फत पम्पिङ गरी 1044 मिटर उचाइको मूल ट्याङ्की बतासेमा पानी झारिएको हो भन्ने उपशीर्षक राखेर कृष्ण पोखरेलद्वारा खबर लेखिएको छ। कालीगण्डकीको पानी पाल्पाको सदरमुकाम तानसेन झरेको छ। छर्लेङ र रानीमहल क्षेत्र बीच भागबाट कालीगण्डकीको पानी लिफ्ट गरी तानसेन बतासे डाँडाको मूल ट्याङ्कीमा झारिएको हो। लामो समयदेखि खानेपानीको समस्या रहँदै आएको सदरमुकाम तानसेनमा कालीगण्डकीको लिफ्ट पानीले तिर्खा मेटाउने भएको छ। कालीगण्डकीबाट 6वटा पम्प स्टेसन मार्फत पानी पम्पिङ गरी 1044 मिटर उचाइको मूल ट्याङ्की बतासेमा पानी झारिएको हो। 2 वर्ष अघि नै खानेपानीको काम सक्नुपर्ने सम्झौता भए पनि निर्माण व्यवसायीले कोभिड तथा विभिन्न कारण देखाउँदै काम पूरा गर्न समय लागेको जनाएको छ। निर्माण व्यवसायी रमन मृत सञ्जीवनी जेबी काठमाडौँले 25 करोड 39 लाखमा सम्झौता कालीगण्डकीको खानेपानी योजनाको सम्झौता गरेको थियो। कालीगण्डकीको पानी पूर्ण क्षमतामा मुहानदेखि बतासे डाँडाको रिजर्भ ट्याङ्कीमा झारिएको र पानी प्रशिक्षण तथा फिल्टर गरेर उपभोक्ताको घर घरमा पानी वितरण गरिने संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुख रामप्रसाद घिमिरेले बताए भन्दै लुम्बिनी दैनिकले आफ्नो प्रथम पृष्ठमा तस्बिरसहितको खबर छापेको छ।
त्यसैगरी आजको नवतिलोत्तमा राष्ट्रिय दैनिकले बढ्यो तोरीको उत्पादन भन्ने शीर्षकमा टिकापुरको खबरलाई लेखेको छ। कैलालीमा तोरी उत्पादन बढेको छ। गत वर्षको तुलनामा कैलालीमा यस वर्ष तोरी दोब्बरले उत्पादन बढेको कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र प्रसाद शर्माले बताउनुभयो। औसतमा तोरी प्रति हेक्टर 10 क्विन्टलसम्म उत्पादन हुने गर्दछ। गत वर्ष प्रति हेक्टर 6 क्विन्टलका दरले तोरी उत्पादन भएकामा यस वर्ष बढेर प्रति हेक्टर 12 क्विन्टलसम्म उत्पादन भएको छ, उहाँले भन्नुभयो। गत वर्ष तोरी खेती भएको हिउँदे मौसममा अधिक वर्षा हुँदा तोरीसँगै अन्य बालीको उत्पादनमा कमी आएको थियो।
यस वर्ष मौसम अनुकूल रहेकाले गत वर्षभन्दा दोब्बरले उत्पादन बढेको छ। यस वर्ष तोरी बाली मात्र होइन, अन्य बाली पनि राम्रो उत्पादन हुने देखिएको प्रमुख शर्माको भनाइ छ। तोरी बाली उत्पादन राम्रो भएपछि यहाँका किसान खुसी भएका छन्। कैलालीको जानकी गाउँपालिकाका किसान सन्देश चौधरीले यस वर्ष 12 क्विन्टल तोरी बिक्री गर्नुभयो। प्रति क्विन्टल रु 10,000 का दरले बिक्री गर्नुभएका सन्देशले रु 1,20,000 आम्दानी गर्नुभयो भन्दै आजको नवतिलोत्तमा राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
त्यस्तै आजको मेचीकाली राष्ट्रिय दैनिकले समानान्तर गतिविधि गर्दै नेपाल खनाल समूह भन्ने शीर्षकमा खबर लेखेको छ। नेकपा एमाले झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले संगठन विस्तार लगायत समानान्तर गतिविधिलाई देशव्यापी लैजाने निर्णय गरेको छ। चैत 4 र 5 गते काठमाडौँमा सम्पन्न राष्ट्रिय भेलामा आएका सुझावका आधारमा राजनीतिक प्रतिवेदन तयार गरेर कमिटी तहमा बहसमा लैजाने निर्णय उक्त पक्षले गरेको हो। काठमाडौँको कलङ्की स्थित एक पार्टी प्यालेसमा शुक्रबार बसेको खनाल नेपाल पक्षका स्थायी कमिटी सदस्यको बैठकले राष्ट्रिय भेलाको निष्कर्ष अनुसार संगठन विस्तार र राजनीतिक अभियानको देशव्यापी लैजाने निर्णय गरेको नेता योगेश भट्टराईले जानकारी दिए। राष्ट्रिय भेलामा प्रस्तुत अवधारणा पत्रमा आएका सुझाव समेटेको प्रतिवेदनमा छलफल गर्यौं। शनिबार बस्ने बैठकबाट अन्तिम रूपमा दिएपछि प्रकाशन गरेर पार्टीव्यापी रूपमा वितरण गर्ने निर्णय भएको छ। खनाल नेपाल पक्षको प्रचार प्रसार विभागका प्रमुख समेत रहेका भट्टराईले भने राष्ट्रिय भेलाको निष्कर्ष अनुसार नेकपा एमालेको संगठन विस्तार र अभियानलाई राष्ट्रव्यापी रूपमा लैजाने निर्णय भएको छ। राष्ट्रव्यापी अभियानको ढाँचाबारे शुक्रबार प्रस्ताव भएको र शनिबार अन्तिम रूप लिइने उनले बताए। संगठन निर्माण, प्रशिक्षण, भेला र विशेष कार्यक्रमको स्वरूपलाई शनिबार नै अन्तिम रूप दिएर पार्टीव्यापी रूपमा सर्कुलर पठाउने निर्णय खनाल नेपाल पक्षले गरेको छ। बैठकले सर्वोच्च अदालतको आदेशबाट एमाले पुनर्स्थापना भएपछि पार्टी एकताको रक्षा गर्न ओलीसँग आग्रह गरेको छ भन्दै मेचीकाली राष्ट्रिय दैनिकले खबर लेखेको छ।
त्यसैगरी आजको नवतिलोत्तमा राष्ट्रिय दैनिकले प्रदेश विद्यालय विधेयक पारित भन्ने शीर्षकमा खबर लेखेको छ। लुम्बिनी प्रदेश सभाबाट प्रदेश विद्यालय सम्बन्धी विधेयक पारित भएको छ। शुक्रबार बसेको प्रदेश सभाको बैठकले प्रदेश विद्यालय स्थापना, सञ्चालन, नियमन र व्यवस्थापन गर्न बनेको विधेयक पारित गरेको हो। बैठकमा सामाजिक विकास मन्त्री सुदर्शन बरालले पेश गर्नुभएको विधेयक पारित भएको हो। यस अघि सामाजिक विकास समितिबाट उक्त विधेयक प्रदेश सभामा प्रस्तुत भएको थियो। उक्त विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको 31 दिनभित्र लागू हुनेछ। प्रदेश विश्वविद्यालय सम्बन्धी ऐन बनेपछि प्रदेश सरकारले उच्च शिक्षा सम्बन्धी काम गर्न बाटो खुलेको सामाजिक विकास मन्त्री बरालले बताउनुभयो। ऐन अनुसार प्रदेश सरकार आफैले तथा संस्थागत तौरबाट पनि विश्वविद्यालय खोल्न सक्नेछ। यसै आर्थिक वर्षमा प्रदेश सरकारले आफ्नै विश्वविद्यालय स्थापनाको लागि प्रक्रिया अघि बढाउने मन्त्री बरालले जानकारी दिनुभयो भन्दै आजको नवतिलोत्तमा राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
त्यस्तै गरी जेठ 1 गतेबाट नयाँ मापदण्डबाट लाइसेन्स भन्दै बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा तस्बिरसहितको खबर छापेको छ। सरकारले चालक अनुमति पत्र पाउने परीक्षालाई परिवर्तन गरी लाइसेन्स वितरण प्रक्रियालाई सरलीकृत गरेको जनाएको छ। सवारी चालक अनुमति पत्रको ट्रायलमा नयाँ निर्देशिका अनुसार परीक्षार्थीले 60% अङ्क ल्याए लाइसेन्स पाउने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्रको परीक्षा कार्यविधि निर्देशिका 2077मा सहमति दिएसँगै आगामी जेठ 1 गतेबाट त्यसलाई कार्यान्वयनमा लगिने भएको छ। यसअघि यातायात व्यवस्था विभागले 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनको लाइसेन्स वितरण प्रक्रियालाई सरलीकरण गर्ने भन्दै सवारी चालक अनुमति पत्र सञ्चालन कार्यविधि तयार गरेर मन्त्रालयमा पठाएको थियो। नयाँ निर्देशिकाले मोटरसाइकल, स्कुटर, मोपेड जस्ता सवारी साधनको प्रयोगात्मक र लिखित परीक्षाको स्वरूप परिमार्जन गरेको हो। लिखित परीक्षामा पनि पहिले जस्तो धेरै प्रश्न आउने छैनन्। 5-5 अङ्कको जम्मा 20वटा प्रश्न मात्रै सोधिनेछ। विभागले 500वटा प्रश्न सङ्कलन गर्ने र त्यही मध्येबाट 20वटा प्रश्न सोध्नेछ। लिखित परीक्षामा उत्तीर्ण हुन भने 80 अङ्क अनिवार्य ल्याउनु पर्नेछ भन्दै बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा लाइसेन्स मापदण्डबाट जेठ 1 गतेबाट नयाँ मापदण्डबाट लाइसेन्स भन्ने शीर्षक राखेर खबर लेखेको छ।
त्यसैगरी आजको सोही पत्रिका नवतिलोत्तमा राष्ट्रिय दैनिकले सरकारले फुटबल विजेतालाई 4 लाख दिने भन्ने शीर्षकमा खबर लेखिएको छ।
सरकारले त्रिदेशीय कप फुटबलका विजेता खेलाडीलाई जनही रु 4 लाख दिने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई जनही रु 4-4 लाख दिने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले राससालाई जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको फाइनल खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै त्रिदेशीय कप फुटबलको उपाधि विजेता जितेको थियो। नेपालका लागि सन्जोग राई र विशाल राईले गोल गर्नुभएको हो। नेपालले 37 वर्षपछि घरेलु मैदानमा उपाधि जितेको हो। उपाधिसँगै नेपालले $5000 पुरस्कार प्राप्त गरेको छ। नेपाली खेलाडीको हौसला बढाउन प्रधानमन्त्री ओली दशरथ रङ्गशाला पुग्नु भएको थियो। नेपालको तर्फबाट दुवै गोल हुँदा प्रधानमन्त्री ओलीले उठेर ताली बजाउँदै खेलाडीलाई हौसला प्रदान गर्नुभएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले पनि विजेता खेलाडीलाई जनही रु 1 लाख पुरस्कार दिने घोषणा गरिसकेको छ भन्दै आजको नवतिलोत्तमा राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
हाम्रो कार्यक्रममा विभिन्न अनलाइनहरू रहेका छन्, जसमध्येमा विभिन्न अनलाइनले विभिन्न शीर्षकमा खबर लेखेका छन्। यहाँमा हामीले अहिले ग्लोबल आवाज डट कमले छापेको जनगणनाको कार्यक्रम सार्वजनिक भन्ने शीर्षकको खबरलाई विस्तृतीकरण गर्न चाह्यौँ, जसमा सहभागितामूलक तौरले राष्ट्रिय जनगणना विक्रमसम्म 2078 सफल पार्न आज सर्वपक्षीय छलफल सम्पन्न भएको छ। जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग, उमेर समूह समग्रतामा कति छौँ भन्ने उद्देश्यका साथ आगामी 2078 साल जेठ 25 गतेदेखि असार 7 गतेसम्म सञ्चालन हुने जनगणनाको समग्र कार्यतालिका आम नागरिकलाई सूचित गराउन स्थानीय तहका प्रतिनिधि, नागरिक समाज, सरोकारवाला निकाय, पत्रकार समेत सहभागितामा कार्यक्रम सार्वजनिक गरिएको हो। जनगणना सम्पन्न गर्न 78 गणक एवं 21 सुपरभाइजर परिचालन गर्ने जिल्ला गणना अधिकारी कपिल धितालले जानकारी दिए। दोहोरोपन हटाउन जुन स्थानमा बसोबास गरेको छ सोही स्थानमा बस्ने मात्र गणना हुने भएकोले घर घरमा आउने गणकलाई सही रूपले पारिवारिक विवरण दिई राष्ट्रिय जनगणना सफल पार्न समुदायमाझ आग्रह गरिएको बताइन्छ। जिल्ला स्तरमा गरिएको सचेतनामूलक कार्यक्रममा प्रमुख गोसाईकुण्ड गाउँपालिकाका अध्यक्ष कैसानुर्पु तामाङले जनगणना सफल पार्न आम समुदायको पूर्ण सहयोग मिल्ने र वडा स्तरको समितिलाई अग्रसर गराउँदा सही तथ्याङ्क आउने सुझाव दिए। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद ढकालले जनगणनाबाट जनसङ्ख्याको अवस्था र लैङ्गिक ज्येष्ठ बालबालिका एवं युवा घरायसी सेवा सुविधाको अवस्था, शैक्षिक श्रम शक्ति एवं अपाङ्गता भएका व्यक्ति समेत सही तथ्याङ्क आउने भएकोले घर घरमा पुगेर गणकलाई सही विवरण उपलब्ध हुनेमा जिल्ला प्रशासन कार्यालय आशावादी भएको बताए भन्दै ग्लोबल आवाज डट कमले खबर लेखेको छ।
दर्शकवृन्द, अब पनि हामी यहाँहरूमा सम्पादकीयलाई जोड्न गएका छौँ। आज हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकामा विभिन्न शीर्षकमा सम्पादकीय लेखिएको छ, जसमध्ये आज हामी यहाँहरूमा बुद्ध दर्पण राष्ट्रिय दैनिकमा मेलम्ची बहादुरी र कमजोरी भन्ने शीर्षकको सम्पादकीयलाई लिन गइरहेका छौँ। हजुरबाका पालाको योजना नातिले कार्यान्वयन गर्दा के भन्ने, कस्तो मान्ने, गर्वानुभूति गर्ने कि लजानुभूति गर्ने, काठमाडौँमा मेलम्चीको पानी ल्याएर सडक सफा गर्ने मौका मिलाइदिन्छु भन्ने भाषण गरेर मतदाता खुसी पार्ने कृष्ण प्रसाद भट्टराईको कुरा पूरा हुन झन्डै 40 वर्ष लाग्ने। मेलम्ची खानेपानी योजना बहुदल आएपछि बनेको थिएन। मरेको पञ्चायती व्यवस्थाका जीवित आत्माले कहिले पनि जस लिन खोजेन। तर पनि भन्नै पर्ने हुन्छ, पञ्चायतले तयार पारेको विकल्प थियो मेलम्ची। बहुदलवादीले हजार पटक सरापे पनि पञ्चायतले नै बनाउन भनेर तयार पारेको र अघि सारेको काम गरेर जस लिने होडबाजी गरे। यो होडबाजीमा कसले कति बाजी मारे र भ्रम छरे आफै थाहा पाइन्छ, खोजबिन गरे। हाम्रा राष्ट्रिय गर्वका अधिकांश आयोजनाको हविगत हेरेर के भन्दो हो दुनियाँले आफै थाहा पाइन्छ, अलि गम्भीर तरिकाले नियाले। हुँदै नहुनु भन्दा त हुनु राम्रो होला। तर्क जस्ता पनि गर्न र जता पनि तन्काउन सकिएला, तर त्यसको पनि त सीमा हुन्छ होला नि। सीमाहीन समय र योजना सुरु गर्ने बेलाको अनुमानित लगत भन्दा कैयौँ गुणा बढी लगानीका बारेमा दुनियाँ बेखबर नहोला। अनि एउटाले शिलान्यास र अर्कोले उद्घाटन गर्दासम्म त ठिकै पनि मानिएला। यहाँ त जतिले मेलम्चीको पानीमा गएर हात धोए, पुर्खालाई तर्पण अर्पण गरे, इच्छा पूर्ति गर्ने मौका पाएर खल्ती भरे, ती सबैले उल्लेखनीय उपलब्धि मान्न थाले। अरू योजना पनि सोही गति र मती अनुसार बनाउने हो भने हाम्रो विकासको रफ्तार तीजका व्रतालु महिलाहरूले पञ्चमी गर्दा पाइला चाले जस्तो होला। यतातिर अब सबैले सोच्न पर्ला कि नपर्ला? मेलम्चीलाई खेलाची बनाउने, समय लम्ब्याउने र लागत बढाउने उपाय सकिन्छ। अरू तत्काल सक्ने अवस्था रहेनछ, टुङ्गिएछ। त्यसैले पनि पानी आयो काठमाडौँमा, नत्र अझै 2-4 वर्ष कुराउन सक्थे भन्नेहरूको कमी देखिएन। काम गर्नभन्दा आरोप लगाउन त सजिलो हुन्छ। मेलम्चीका बारेमा लगाइएका आरोपमा आरोप कम र सत्यता बढिरहेको देख्नेहरू पनि छन्। उनीहरू औँला ठड्याउँछन्। कति जायज वा नाजायज इतिहासले मूल्याङ्कन गर्ला, तर मेलम्ची आएकोमा ल्याएकोमा धन्यवाद दिँदा अवगाल सुन्न त नपर्ला नि। बहुप्रतीक्षित मेलम्ची आयो, पानी आयो काठमाडौँले। राजधानीकै बासिन्दाले पनि पानी पाउनका लागि जति कुर्न पर्यो र समय लाग्यो लगाइयो, त्यस्तो नहोस् अरू आयोजनाहरूमा। योजना निर्माण गर्ने पुस्ताले उपलब्धि पनि हेर्न पाओस्, आफैले लगाएको फसलको सफल उत्पादनको स्वाद चाखेर रमाओस्, तब बल्ल विकासको अर्थ रहन्छ। गर्नेका आत्माले शान्ति पाउँछ, आरोप आइ लाग्दैनन्, सत्ताप्रति सशङ्कित हुने अवस्था आउँदैन, सरकारका आदेशप्रति वफादार बन्नेको अभाव हुन्न, शुल्क असुल्न पनि दबाब दिन पर्दैन, झन्झट आफै समाप्त हुन्छन्, अशोभनीय क्रियाकलाप रोकिन्छन् भन्दै आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकमा सम्पादकीय लेखिएको छ।
त्यस्तै सामुदायिक विद्यालयमा दिवा खाजा भन्ने शीर्षकमा पर्वतको खबरलाई राखेर मेचीकाली राष्ट्रिय दैनिकले खबर लेखेको छ। पर्वतका 288 सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम सुरु गरिएको छ। विद्यालयमा नै खाजा खान पाएपछि विद्यालयप्रति विद्यार्थीको आकर्षण बढ्नुका साथै पढाइमा पनि सुधार आउन थालेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आर्थिक सहयोगमा जिल्लाका 7 स्थानीय तहमा रहेको 61 वडाका 288 सामुदायिक विद्यालयमा अहिले दिवा खाजा कार्यक्रम सुरु भएको छ। बालबालिकाले दिउँसोको समयमा विद्यालयमै दिवा खाजा खान पाएपछि उनीहरूको विद्यालयप्रति आकर्षण बढ्नुका साथै पढाइमा समेत उल्लेख्य सुधार आएको दावी गरिएको छ। जिल्लाको महाशिला गाउँपालिका 5 लङ्खुमा रहेको महेन्द्र ज्योति माविका कक्षा 5 मा अध्ययनरत छात्रा निशा अधिकारीले भनिन्, बिहान हतार हतार गरेर विद्यालय आउनुपर्छ अनि मध्याह्नको खाजा खाने समयमा भोक लाग्न सुरु हुन्छ। भोक लागेपछि पढाइ छाडी घर जान मन लाग्थ्यो। अहिले त्यो भोक लाग्ने समय विद्यालयमै खाजा खान पाउँदा सजिलो भएको छ। दिउँसो भोक लागेपछि पढाइ छाडेर खाजा खानकै लागि घर जाने अधिकांश विद्यार्थीले अहिले विद्यालयमै खाजा खान पाउने आशाले पूरा विषय पढ्न थालेपछि पढाइमा पनि निकै सुधार आएको विद्यालयका प्रधानाध्यापक गोपाल प्रसाद अधिकारीले बताए। उनका अनुसार पालिकाबाट प्रति विद्यार्थी रु 15 का दरले रकम आउने गरेको छ। सो रकमबाट विद्यार्थीले हरेक दिन विभिन्न प्रकारका खाजा खाने गरेको उनले बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयका बालबालिकाको दिवा खाजा कार्यक्रमको रकम पालिकाले खातामा पठाउने र पालिकाले रकम सिधै विद्यालयको खातामा राख्दै आएपछि विद्यार्थीलाई दिवा खाजा खुवाउने कार्यक्रम सुरु भएको महाशिला गाउँपालिकाका प्रवक्ता जीवन उचाइ ठकुरीले बताए। जिल्लाका 7 पालिकाका झण्डै 288 विद्यालयमा दिवा खाजा सुरु भएको शिक्षा विकास तथा समन्वय एकाइ पर्वतले जनाएको छ। समन्वय एकाइ प्रमुख उदिमराज पौडेलका अनुसार यो कार्यक्रम लागू भएपछि पहिला विद्यालय छाडेका विद्यार्थी पनि विद्यालय भर्ना भएका छन् भने विद्यालय छाड्नेको संख्या निकै घटेको छ। जिल्लाका सबैजसो सामुदायिक विद्यालयमा यो अभियान थालिए पनि गुणस्तरीय खाजा खुवाएका छन् या छैनन् भन्ने बारे भने चुनौती छ। स्थानीय तह र जनप्रतिनिधिले नियमित रूपमा विद्यालयको अनुगमन गर्नुपर्ने पौडेलले बताए भन्दै मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो दोस्रो पृष्ठमा खबर लेखेको छ।
दर्शकबिन, आज हामी यहाँहरूमाझ कार्यक्रम गुड मर्निङ लुम्बिनीको अवधिभर रहेर बेलको जुसको पिउँदा फाइदा हुने बारेमा छोटो चर्चा गऱ्यौँ। त्यसै गरी हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरूको साथमा साथै हामी अनलाइनको खबरहरूको बारेमा पनि छोटो चर्चा गऱ्यौँ। अब पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व यहाँहरूलाई हाम्रो कार्यक्रम गुड मर्निङ लुम्बिनी कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.rajyatv.com मा गएर दिन सक्नुहुनेछ भन्दै भोलि फेरि यस्तै रोचक जानकारीमूलक सन्देश र लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाको खबरहरूको साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।